Hi guys, welcome back to my new vlog. So finally तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ आज मेरै घरमा छु है त। आज चाहिँ विशेष के भन्नुपर्दा चाहिँ आज हाम्रो मम्मीहरू चाहिँ त्यहाँ बारीमा त्यो कोदोको झार फाल्न जानुभएको छ होइन। अनि त्यहाँ चाहिँ भाउजू अनि ठुलो मम्मीहरू चारजना हुनुहुन्छ। अनि म चाहिँ यहाँ आज चाहिँ खाजा लिएर जान पर्ने भएको छ होइन। त्यसैले म चाहिँ आज खाना रेडी गर्दैछु खाजा, अनि खाजा लिएर जाने हो म एकछिनपछि। त्यो भिडियो तपाईँलाई अन्तिमसम्म देखाउने छु होइन। टक्क म चाहिँ अहिले त्यहाँ खाजा चाहिँ रेडी हुँदैछ होइन, भित्र पाक्दैछ, पकाउँदैछु। अनि म चाहिँ त्यो खाजा रेडी गरेर लिएर जाने हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म हल्का एउटा भ्लग बनाऊँ भन्ने सोचिरहेको, म देखाउने छु मेरो बारी कसरी कोदो गोड्छन् हाम्रोतिर होइन। तपाईँले देख्न सक्नुहुन्छ। म अहिले सबै देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ भए सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है त। सो फाइनल्ली अब म चाहिँ नास्ता लगेर जान लागेको होइन। ए यहाँ चाहिँ रेडी भइसक्यो, अब बोकेर जाने हो। त्यहाँ पानी सहित हामी चाहिँ जान लाग्यौँ, ती फुच्चे भाइ र म अब जाने हो। अहिले हामी चाहिँ टक्क भारी सारी बोकेर लाग्यो है त खाजा लिएर। ती भाइले चाहिँ टक्क बोकिदिरहेको छ होइन। यसमा टक्क हरियाली मकै हो नि त, टक्क खाने भएको रङ्ग लाग्ने भएको छ कि हरियाली मकैहरू पनि चप्प खाने जस्तो घुवा हालेको जता कतै त्यस्तै भएको छ। तपाईँले देख्न सक्नुहुन्छ है। सो फाइनल्ली आइसक्यो। यस्तो भिड भएर चाहिँ यहाँ पानी पहिरो गएर टक्क आइसक्यो। अब हामी खाजा लिएर है। त्यो त्यस्तरी गर्नुहुन्छ। त्यो लास्ट पाताले यो दुईवटा त्यो अनि एउटा सकिएछ है। तपाईँले देख्न सक्नुहुन्छ यसरी गर्छन् हाम्रोतिर, कोदोको झार फाल्ने भन्छ होइन यसलाई। शिवले नदिनुहोस्।
नदिनु।
अच्छा ठिक छ भन्न।
ठिक छ।
चरै परै गरेर खानुहोस् ल। ठाउँ चाहिँ बवाल छ है, टक्क हरियाली। शिवलाई नि देऊ न कहरी हरी यता त। उसले काँक्रा निकालो खल्तीबाट ती। यस्तो त पार्छन् मान्छेले खानामा। सो फाइनली अब हामी चाहिँ अब खाजासाजा खाएर पनि फर्क्यौँ है घरतिर। त्यहाँ चाहिँ हिँड्दा हिँड्दा फेरि सर्प भेटियो बाटोमा, अनि मार्न त मारेर भाग्यो होइन सर्प, त्यही भाइले देखेको। अनि अब हामी चाहिँ घर फर्किनु लाग्यो। यस्तो हरियो छ पुरै बाटोभरि घाँसै घाँस छ, जान डर लाग्छ। अघि सर्प भेटेको भएर है टक्क अब खाजासाजा खाएर भारी बोकेको छु मैले। अनि अब टक्क लागिदिन्छ है त। ल ल है अघि अघि बाटो बाटो जाऊँ कि किन डर लाग्यो अहिले कि सर्पको डर लाग्यो? सो टक्क यो चाहिँ पातामा होइन तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले चाहिँ यो भत्ता भन्छ होइन, भत्ता हो यो चाहिँ, भत्ता हुँदैछ होइन। यहाँ चाहिँ यो भत्ताको बिरुवा हो। अनि यो चाहिँ मकै भइहाल्यो, तपाईँले चिन्नुभयो होला। यो चाहिँ भत्ता हो क्या, यो चाहिँ यस्तो हुन्छ यहाँ चाहिँ भत्ता होइन, भत्ता भन्छ, यस्तो कालो भत्ता हो। यो चाहिँ मकैहरूमा मिसाएर खान्छ नि त भत्ता, देख्नुभयो होला। यो चाहिँ अलि महँगो पनि छ क्या यो। त्यही हो। घरतिर फर्किनु लागेको। बाटो चाहिँ यता त्यता बाटो छ खास बाटो, यो पनि फेरि यता पाथीपाटा आएको कि सर्टकट छ यो अलिक बाटो, त्यही भएर हामी चाहिँ यताबाट आएको। मैले त खासै बाटो नचिनेर भाइले लिएर आएको छ, भाइ फेरि आइरहेको थियो नि त, म फेरि खासै आउँदैन, त्यही भएर टक्क। आजभोलि त अब अहिलेको मौसम त हो बवाल छ गरिरहेको छ होइन, कतिखेर पानी हुन्छ थाहै हुन्न। तर टक्क सबै हरियाली मकैहरू टक्क भइरहेछ सबै, तपाईँले देख्न सक्नुहुन्छ।
टक्क मकैको पातै पातो तल हिँड्यो होइन। टक्क मकैले जुङ्गा हालिसक्यो टक्क। हामी चाहिँ पहिला केटकेटीहरू यस्तो गरिन्थ्यो क्या होइन, यो जुङ्गा बनाएको क्या, यसो गर्ने, अनि यस्तो गर्ने अनि जुङ्गा बनाइन्छ हामी पहिला चाहिँ। एकदम आजकल चाहिँ सम्झिँदा नि हाँसो लाग्छ होइन। यति खेलिन्थ्यो कि हामी टक्क यसको जुङ्गा बनाउने अनि फेरि यस्तो छ नि त हेर्नु न कस्तो कपाल भयो क्या, आनन्दको भ्यू क्या होइन, मजा आएको। अनि यसको हामी जुङ्गा बनाउँदै बसिन्थ्यो पहिला। त्यस्तै भाइले गराएहरूलाई। यो चाहिँ मकैको कस्तो राम्रो छ क्या। अनि त यसको निकालो अनि जुङ्गा बनाऊ खेल्यो गरिन्थ्यो के अरे पहिलाको। अब बाल्यकाल अब फर्केर नआउने, अहिले लगभग बुढो भइयो भनौँ। अब 17-18 वर्ष भने त बुढै त हो के अरे होइन। अनि जे होस् रमाइलो हुन्थ्यो पहिला। यो चाहिँ झुसले किरा भन्छ होइन, यो चाहिँ झुसले किरा हो, एकदम खतरा हुन्छ कि यो। तपाईँले देख्न सक्नुहुन्छ यसको झुसले भिजायो भने एकदम पोल्छ। अनि यसो डर पनि हो नि योहरू देख्दा। नत्र टक्क मकैहरू यस्तै खाइन्थ्यो के, त्यो न पोल्न परोस् न के गर्नु परोस्, टक्क यस्तै भाँचो कोपारो यसरी बाँदरले चाहिँ काँचै कोपार्दै उ गर्दै गरिन्थ्यो पहिला। अब आजभोलि त खासै चासो पनि हुन्न। पहिला त स्कुल त आउँदै चोर्दै खाँदै आइन्थ्यो। अब केटकेटीमा के के गर्यो गर्यो होइन, न भनेर साध्य छ न सुनेर साध्य छ। त्यही हो सानाको अब पलहरू रमाइला थिए, रमाइलो हुन्थे। अन्त टक्क खन्नु टिप्न गयो, खन्नु खायो, मजा हुन्थ्यो के अरे। योमा यो चाहिँ घोपा हो, त्यहाँ बुट्टा छ। हामी सानोमा एकदम आइन्थ्यो यहाँ घोपा टिप्न पनि। त्यहाँ तलतिर फेरि खन्नुको बुट्टा छ, यहाँ घोपाको बुट्टा छ, मजाले टिप्यो खायो, पाक्थ्यो कि हरियो। अनि केटाहरू भइन्थ्यो के अरे ग्याङ, अनि यो रुखमा चढेर घोपा टिपिन्थ्यो मजाले। माथितिर एउटा बुट्टा थियो, त्यो चाहिँ भाँचेछन् भन्ने काटेछन्। त्यही हो, रमाइलो हुन्थ्यो कि बाल्यकाल। अब अहिले त त्यस्तो खासै चासो पनि लाग्दैन, घर पनि पुग्न आएको थिएँ। अनि अब okay bye, thank you for watching my video. अब हामी चाहिँ अर्को नेक्स्ट भिडियोमा मिल्नेछौँ है त।